तपाईँले हामीलाई दोषी ठहरै गर्नुभएको।
उहाँहरू दुईजना हो र उहाँ चाहिँ
म एउटा भोज मात्रै खाएको के सर, अनुसन्धान गर्दै जानुहोस्।
ठिक छ, हुन्छ,
तर यसरी अर्काको मेरो नि इमेज छ नि त सर।
जानु।
एउटा भोज मात्रै खाएको भरमा तपाईँले यस्तो
My friend can go. Go.
नाबालिगको विवाह गराउनु मिल्दैन भन्ने थाहा थिएन हजुरलाई?
विवाह उसको आमा बसेर गर्नुभएको छ, आमालाई छोड्नु भएको छ, उसको आमा उसको रिलेटिभ क्लोजर गर्नुभएको छ बिहा, हामीले गरेको होइन नि।
ल ल जानु।
अनुसन्धानले देखाउला। उहाँ चाहिँ चाइनिज।
हो। My friend, please come here. Yeah. Stand here, stand here.
समाज कतातिर गइरहेको छ यो कुरा सुन्दा ओहो, आँखै अगाडि छोरीचेलीको बिहे गर्ने हो, टाढा त छोरीचेलीलाई पठाउन हुन्न भन्ने आमा बाबुलाई लाग्न सक्छ। अब हुन त यहाँ आमा बाबुले बिहे गरेका हुन् कि होइनन् भन्ने कुरा अनुसन्धानले बताउला, तर एउटा यस्तो घटना घट्यो। गत साउन 13 गते पोखराको बिन्दवासिनी मन्दिरमा सानी नाबालिका, 14 वर्षकी नाबालिका, परिवर्तित नाम 2081 पोखरा राखिएको छ। उनलाई पोखराको बिन्दवासिनी मन्दिरमा ललाई फकाई तरिकाले विवाह गरे। उनलाई भन्ने बेलामा एउटा चाइनिज छ, त्यसले पढाइदिन्छ, त्यसले लेखाइदिन्छ, त्यसले विदेश पनि लैजान्छ, तोसँग बिहे गर भनेर दुईजना महिला आए। पोखरा महानगरपालिका 22 नम्बर वडा आर्ब बस्ने 34 वर्षकी भगवती अधिकारी, पोखरा महानगरपालिका 16 बस्ने 22 वर्षकी सरू विक। उनीहरू दुईटाले के जिम्मेवारी पाएछन् भने एउटा चाइनिजलाई नेपाली केटी विवाह गरिदिने। उनीहरूलाई पोखराको लेकसाइड एरियाको पोलहरूमा कहिलेकाहीँ विगत 3 महिनादेखिबाट नेपाल बस्दै आएको राम्रो गोरो चिटिक्क परेको चाइनिजलाई नेपाली केटी आवश्यकता, उसले पढाइदिन्छ बढाइदिन्छ, नभए नेपालमै पोखरामै घर बनाएर राखिदिन्छ भन्ने पोल पोलमा विज्ञापन देखिन्थे। तर विवाहको डेट, मिति र सम्पर्क नम्बरबाट सम्पर्क नभएका कारणले गर्दा प्रहरी पछाडि हट्नु परेको थियो। यसपालि भने प्रहरीले च्याप्प पार्यो, बिहे गर्यो दिनभरि र बेलुका सुहागरात मनाउनका लागि लेकसाइड होटलमा लिएर आयो। सुहागरात मनाउने भन्ने 14 वर्षकी बालिकालाई के थाहा, जबरजस्ती गर्न लाए जस्तो सोचेर उनी होटलबाट बाहिर निस्किन् र आफन्त एकजनालाई सम्पर्क गरिन् अनि काठमाडौँ पुगिन् र अहिले प्रहरीमा उनले जाहेरी दिएकी छिन्, यी दुईजना महिलाले चाइनिजसँग 2 लाख रुपियाँ लिएका र मलाई चाइनिजसँग बिहे गरिदिए भने पछाडि प्रहरीले अहिले अनुसन्धानका लागि ती दुई महिला र चाइनिजलाई पक्राउ पारेको छ।
नमस्कार। यो एउटा हामीले लामो समयदेखि तपाईँहरूले पनि देख्नुभयो होला, बैदाम एरियामा एउटा विज्ञापन हेरेका थियौँ हामीले करिब 15-20 दिन पहिला। त्यो विज्ञापनलाई हामीले खोज्दै जाँदाखेरि त्यतिखेर केही पनि भेटेका थिएनौँ। सोधखोज गर्दै जाँदा अहिले चाहिँ हामीले एउटा घटनामा हामी चाहिँ पुग्न सफल भएका छौँ। त्यो घटना पनि पीडितले जानकारी गराएपछि अहिले हामी कहाँ एउटा घटना आएको छ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा विदेशी नागरिकसहित 3 जनालाई हामीले अहिले पक्राउ गरेका छौँ। पक्राउ पर्नेमा एकजना चाइनिज नागरिक हुनुहुन्छ, चाइना हुनान गुआन प्रान्त स्थायी वतन भई जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेकसाइड स्थित खरे स्थित पारामाउन्ट गेस्ट हाउस बस्ने, पासपोर्ट नम्बर EM4754513 भाग वर्ष 31को जिमिङ चेन भन्ने चाहिँ उहाँ चाइनिज नागरिक हो। त्यस्तै उहाँलाई बिहे गर्नमा सहयोग गर्ने चाहिँ नेपाली हुनुहुन्छ, जिल्ला लमजुङ साबिक भोजे, हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 16 सङ्गम टोल बस्ने वर्ष 22 की सरू विक। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 22 आर्बा बस्ने वर्ष अन्दाजी 34 की भगवती अधिकारी। उहाँहरूले एकजना चाइनिज नागरिकलाई 14 वर्षको बालिका पोखरा महानगरपालिका वार्ड नम्बर 19 लामाचौर बस्ने वर्ष 14 की है, परिवर्तित नाम 2081 पोखरा 11 भनेर हामीले भनेका छौँ। उहाँलाई चाहिँ बिहे गराइदिनमा चाहिँ दुईजना नेपाली महिलाहरूले सहयोग गरेपछि उहाँहरूको सहयोगमा चाइनिजले बिहे गर्नुभएको छ र उहाँहरूले बिहे गरिसकेपछि उहाँले ती बालिकालाई 2080 पौष महिनादेखि घर छाडी हिँडेकी बालिकाको भनाइअनुसार बालिकाको सामान्य स्टेटमेन्ट हिजो हामीले लग्यौँ। स्टेटमेन्ट लिँदा उहाँले चाहिँ 2080 सालदेखि पुस 80 साल पुस महिनादेखि घर छोडेर हिँड्नुभएको र घर छोडेर हिँडेपछि उहाँ साथीहरू सँगसँगै हिँड्ने क्रममा भाउजूको बहिनी एलिना गौतम तथा साथीहरूसँग बस्ने क्रममा सरू विश्वकर्मा र भगवती अधिकारीसँग उहाँको चिनजान हुन्छ र सरू विश्वकर्मासँग चिनजान भइसकेपछि सरू विश्वकर्माले उहाँलाई के भन्नुहुन्छ भन्दाखेरि हामीसँग एकजना चाइनिज छ, चाइनिज मान्छे नेपाली केटी बिहे गर्न खोजिरहेछ, तिमी बिहे गर्छौ त भनेपछि उसले चाहिँ हुन्छ भनेर बिहे गर्छिन्। र बिहे गरिसकेपछि उनले चाहिँ के भन्छन् त भन्दा चाइनामा लिने, पढाइदिने, लेखाइदिने सबै चाहिँ चाइनिजले गर्छ भनिसकेपछि उनले बिहे गर्न सहमति हुन्छन् र बिहे गर्छ। उनीहरूको बिहे चाहिँ कहिले हुन्छ भन्दाखेरि 81 4 महिना 13 गते है, 4 महिना 13 गते बिन्दवासिनी मन्दिरमा बिहे हुन्छ। बिहे भइसकेपछि चाइनिज नागरिक जिमिङ चेनले पोखरा महानगरपालिका वार्ड नम्बर 6 को स्ट्रिट नम्बर 5 मा रहेको होटल मिराकलमा कोठा बुक गर्छन् र कोठा बुक गरिसकेपछि ती बालिकालाई पनि त्यो कोठामा लिन्छन् र कोठामा लिइसकेपछि बालिकाले कोठाबाट बाहिर निक्लेर खबर गरेर उनी त्यहाँबाट भागेपछि काठमाडौँ जान्छन् र काठमाडौँ गइसकेपछि अनि काठमाडौँबाट फर्केर आएपछि हिजो चाहिँ हामी कहाँ सम्पर्कमा आउनुभयो र हामीले तिनैजनालाई उहाँकै सहयोगमा पक्राउ गरेर ल्याएर आज सम्मानित जिल्ला अदालतबाट 5 दिनको मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 5 दिनको म्याद लगेर हिरासतमा राखेर थप अनुसन्धान गर्दैछौँ।
पोखरामा चिनिया नागरिकसँग नेपाली महिलाहरू विवाह गर्ने व्यापक छ भनिन्छ, तपाईँकोमा केही आएको छ त्यस्तो जानकारी?
तपाईँले भनेअनुसार यो सूचना हामीलाई पनि छ र हामी यो सूचनाको पछि हामी लागेर हामी त्यो सूचनालाई भेरिफाई गर्दै खोज्दै पनि छौँ र हामीले त्यस्ता फेला परेमा हामी कानुन बमोजिम कारबाही त गर्ने नै भयौँ र त्यो सूचना हामीलाई 10-15 दिन पहिला प्राप्त भएको थियो। एउटा त्यो बैदाम भन्दा लेक साइडको त्यो पोलहरूमा पनि एउटा विज्ञापन लेखिएको थियो। त्यो विज्ञापनलाई पनि हामीले फलोअप गर्दै खोजी पनि राखेका थियौँ र अहिले हामीले एउटा सानो भनौँ एउटा यो केसमा पुगेका छौँ र अब विस्तृत हिजो मात्रै ल्याएको हुनाले हामीले सबै विस्तृतमा सबै बुझ्न पाएका छैनौँ, प्रारम्भिक लगेका छौँ र विस्तृतमा लगेपछि अरू केही खुल्यो भने थप तपाईँहरूलाई अपडेट गराउनेछौँ।
जस्तो उसले भने जस्तै गरेर ऊ बालिकाले लगेर पढाइदिने हो कि अथवा कुनै प्रयोजनका लागि लाँदैछन् उनीहरू भन्ने केही कुरो छ?
उहाँ चाहिँ अहिले 90 दिनको भिजिट भिसामा आउनुभएको हो। 90 दिनको मात्रै उहाँको भिजिट भिसा छ। हामीले पासपोर्टमा हेऱ्यौँ 90 दिनको भिजिट भिसा छ र अब त्योभन्दा फर्दर अब त्यो जो सरू विश्वकर्मा हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 2-3 महिनासम्म चाइनिज चाहिँ यहीँ बस्छ र त्यसपछि चाइना जाने हो भनेर चाहिँ ती बालिकालाई भन्नुभएको रहेछ। र अब उसको उद्देश्य के थियो बिहे गर्नुपर्ने नेपाली बालिकालाई अथवा ती महिलाहरूले बिहे गराइदिनु पर्ने कारण के थियो भन्ने कुरा अब अनुसन्धानबाट खुल्ला, हामी अनुसन्धान गर्छौँ।
जस्तो नि सर, यो नै पहिलो घटना होइन, यो नै पहिलो घटना होइन। पटक पटक यसरी यस्ता घटना घटिरहँदाखेरि खास के कमजोरीको फाइदा उठाइरहेका छन् यिनीहरूले?
सरसर्ती हेर्दा तपाईँ हामीले हेर्ने हो भने आर्थिक अवस्था नै हो। म त अहिले यहाँ आएको म त्यो पहिलो घटना हेर्दैछु, योभन्दा पहिला पनि भयो होला नि। त्यो डाटा निकालेर तपाईँहरूलाई कति रहेछ त भनेर त्यो आवश्यक पऱ्यो त्यो पनि दिन सकेला, रहेछ कि रहेछ अब अघिल्लो वर्षहरूमा। र अहिले चाहिँ यो पहिलो घटना भएको हुनाले सरसर्ती हेर्ने हो भने आर्थिक अवस्था नै देखिन्छ।
बालिकाले होटल सञ्चालकसँग गुहार मागेकी रहेछन् कि अथवा त्यहाँनिर चाहिँ उसलाई जबरजस्ती गर्न खोजिएर केही भनिएको छ सर?
एलिना भाउजूको बहिनी एलिना गौतमलाई सम्पर्क गर्नुभएको छ होटलबाट।
त्यो बिहे भएको रातमा
बिहे भएर जुन होटलमा जानुभयो त्यसपछि उहाँले भाउजूको जो पहिला सम्पर्कमा जानुभयो त्यो एलिना गौतम भन्ने भाउजूको बहिनी भन्नुभएको छ, उहाँलाई फोन गरेपछि उहाँ चाहिँ यहाँबाट काठमाडौँ जानुभयो। र यो सँगसँगै के पनि खुलेको छ भन्दा जसले बिहे गराइदिने शर्तमा ती बालिकालाई लिनुभएको छ सरू विश्वकर्मा भन्ने, उहाँले 2 लाख रुपियाँ लिनुभएको भनेर चाहिँ ती बालिकाले हिजो हामीसँग भन्नुभएको छ। 2 लाख रुपियाँ पनि लिनुभएको र 1 लाख रुपियाँ फिर्ता गरेँ भन्ने किसिमको पनि उहाँले भन्नुभएको छ र त्यो विषयमा हामी अनुसन्धान पनि गर्दैछौँ।
बिहे गराइदिने सरू विकले 2 लाख बिहे गराइदिए बापत 2 लाख रुपियाँ लिएको भनेर भन्ने चाहिँ खुल्या छ।
बालिकाबाट खुलेको छ नेपाली परम्परा अनुसार हो, मन्दिरमा नेपाली परम्परा अनुसार बिहे भएको छ।
नेपाली परम्परा अनुसारै हो सर बिहे भएको मन्दिरमै?
त्यो मन्दिरमा चाहिँ त्यो बालिका विवाह गर्नु हुँदैन भने पुजारीलाई थाहा रहेन चाहिँ के हो?
अब थाहा हुनुपर्ने हो होइन, थाहा नहुने कुरो भएन, थाहा हुनुपर्ने हो।
तर अब त्यो बिहे गराउँदाको अवस्थामा कस्तो थियो भन्ने कुराले प्रभाव पार्ला, त्यो पनि हामी बुझ्छौँ,
यो विषयमा प्रहरीको अनुसन्धानले ती पुजारीसँग पनि केही सोधपुछ गर्नुपर्ने देखिन्छ कि देखिँदैन?
देखिन्छ, हामी गर्छौँ।
अब यो
सरसर्ती यसमा चाहिँ पैसाको लेनदेन होइन, पैसाको लेनदेन भएको हुनाले हामीले चाहिँ मानव बेचबिखन तथा ओसार पसारमा अहिले मुद्दा लगाएको छ।
जस्तो यी त चाइनिज नागरिक भयो, विदेशी नागरिक भयो, यिनलाई चाहिँ अब बालविवाहमा जाने अनि त्यस पछाडि अब यिनको त भिसा पनि छ भनेर भन्नुभएको छ।
हो,
यो अब के हुन्छ, उसलाई चाहिँ यो कारवाही गर्ने प्रोसेस कस्तो हुन्छ?
हामीले त मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी ऐन 2064 अन्तर्गत कारवाही गरिसक्यौँ। कारवाही गरेरै हामीले चाहिँ 5 दिन आज सम्मानित अदालतबाट म्याद थप्न लगिसक्यौँ।
उसलाई चाहिँ त्यो बच्चा केटीलाई बच्चीलाई चाहिँ के प्रलोभन देखाएको रहेछ उसले केही भन्न सक्ने अवस्था छ?
चाइनिज नेपाली पनि नबुझ्ने र इङ्ग्लिस पनि नबुझ्ने समस्याको कारणले हामीले ट्रान्सलेटर राखेका थियौँ। हिजोसम्म उहाँले केही पनि बताउनु भएन। उहाँलाई चाहिँ के भन्दा, उहाँले दुई तिनवटा शब्द चाहिँ के भन्नुभयो भन्दा, मलाई फसाए यी दुईजना महिलाहरूले भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। तर जो बालिका हुनुहुन्छ, बालिकालाई चाहिँ दुईजना सरू विश्वकर्मा विक र भगवती अधिकारीले चाहिँ पढाइदिनुहुन्छ, चाइना लगेर पढ्न पाइन्छ, राम्रो भविष्य हुन्छ भन्ने चाहिँ प्रलोभनमा देखाउनु भएको छ।
यही प्रलोभन परेर विवाह।
प्रलोभनमा परेर बिहा गर्नुभएको। हस्, thank you.
मेरो साथी टिभी, हरपलको सहयात्री।